कसले कति बेला
बिहान यहाँको उहाँ मुरिया गइरहेको थिएँ, सुरुसुरु लिन आएको भन्थ्यो कि गएछन् फेरि।
हो र? हामी त गइयो कि अटो ठ्याक्क आएको थियो माथि, कमलको अटो कसको हो दाइ, अनि त्यही अटोमा चढेर अनि गइयो दुई भाइ, ल जाम दाइ भन्ने।
काँच किननिर हामी क्रस भएको थियौँ क्या।
अँ
अङ्कलसित ए
ए हो र,
अँ
बोलाउनु पर्थ्यो नि,
मैले देखिनँ।
होइन, स्वाट्टै त्यही हामी पछाडि बसेको देखिएन क्या, एकैचोटि देखेको
धुलो आयो, धुलो आयो यता।
एक्लै आएको थिएँ।
दुईजना राजु।
अरे फुपू यहाँ छिन्, यहाँ नाति नातिनीलाई हेर्दा हेर्दै।
काम पाएको छैनस्
फुपू लाहुरको कहानी गर्नु न।
के गर्ने कहानी?
लाहुरको पल्टनमा बस्दाखेरि पुसेसँग चाहिँ तपाईँले त गम्बुट लाएर ढाप ढाप पारेर चाहिँ सलाम राख्नुहुन्थ्यो अरे त, होइन र? ओके ल ल मम्मीलाई देखाएर आऊ, मम्मीलाई देखाएर आऊ जाऊ।
यस्तो पो त तेरो पुस्नेले रौसी खाएर ड्युटी बस्न नसकेर त्यहाँ त घरभन्दा अलिकता टोइलेटभन्दा टाढा थियो।
अँ कस्तो हो र त्यो कहाँ? अँ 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 म नबोलाउ तिमी, ल यता यता नबोल मामासँग है, एकछिन जाऊ ठुली मम्मीसँग जाऊ, अमिलो हो कि?
ड्युटी बस्ने ठाउँ रातको ड्युटी बस्ने ठाउँ थियो। त्यहाँ त गएर बङ्करमा गएर बन्दुक
अँ
चप्पल खोल,
राखेँ।
बङ्करमा गएर बन्दुक राख्नुभयो। अँ
बन्दुक राखेँ।
बाहिर
अँ
त्यहाँ राखेर म यस्तै गरी बसेँ कुर्सीमा।
अँ
त्यहाँ राति मान्छे आयो कि थम्पु गर्ने मान्छे आयो।
अँ अँ
त्यहाँबाट अब म बोल्न भइनँ के अरे, तेरो पुस्ना जुब्बे खाने लतारेँ।
अँ अँ
ए तेरो बाबा आयो उठ भनेर लतारेको त जुर्कुले जाने क्या अरे।
अँ अँ को पुसै? ए सलाम ठोक्नु भएको?
सलाम गर्न गएको कि त्यो मान्छे, ठुलो मान्छेलाई डङ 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 गरेर बङ्ग साबा हान्न जाने क्या अरे।
अँ अँ अँ
बोल्न भइनँ के अरे म।
अँ ए तपाईँले बङ्करमा तपाईँले लिएर जानुहुन्थ्यो पुसैले?
तेरो गएको त नि डौसी खाएर विपत्ता भएर, विपत्ता भयो भने डौसी खान ड्युटी बस्न जानै पऱ्यो के अरे, जानै पऱ्यो क्या।
अँ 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 अँ
त्यहाँ त ए आयो तेरो बाबा त आयो उठ भनेर लगाइदिएर उठेन क्या। त्यहाँ जुत्ता लतारेँ।
अँ
त्यहाँ जरको म जरको उठेको त सलाम मार्न गएको त्यहाँ
अँ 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 तपाईँले कहिलेकाहीँ तपाईँले पनि पुसेको सद्दा सलाम मार्नुभयो कि नै?
गएको क्या अरे। मार्न
हो भन्नाले हुन्छ नि त, ल उठ्दै उठ्दै रक्सी खाएर पुसैदेखि सुत्नुभयो
हामीलाई पक्राउनु र त्यस्तो गर्ने हो, जेल गइयो नि त्यसो गर्ने भने त
हो र? होइन त्यो अँध्यारो नदेख्ने हो कि भनेर कि
के हो नदेख्ने त झलझली छ र नि।
हो र? लाइट त झलझल्दै है। कति वर्ष बस्नुभयो थियो नि पल्टनमा?
पछि पनि जम्मा 1.5 वर्ष बसेको बस्नै पाएको होइन।
के किन
घर बिग्रन्छ भनेर छुट्टिएर गएको, कहाँ बस्ने हो नानी पारमा नि त।
कहाँ त्यति बेला कहाँ हुनुहुन्थ्यो? पार्मी हो भनेपछि प्रकाशहरू ताराहरू जन्मे थिएनन् होला।
दाइ
को जन्मे थियो त?
कोही पनि दुईवटा बच्चा जन्मेर मरेर गएको म त।
अँ ए तपाईँको त दुई भाइ छोरा चाहिँ पहिले बिते है? के भएर बितेको? ठुलै?
पहिला छोरी गयो 3 वर्षमा, त्यहाँबाट छोरा जन्मियो त्यो पनि गयो।
अँ अँ
त्यहाँ त बल्ल लाहोर गएको, लाहोर गएर मित्रे जन्मे, छुची जन्मियो लाहोर गएर।
अँ अँ अँ
त्यहाँबाट घर आएर मित्रे, मित्रे मुनि फेरि एउटा छोरा जन्मेर फेरि गयो त्यो।
फेरि है? ओहो भनेपछि तपाईँको त बच्चा त कति जन्माउनु भएको थियो नि?
5वटा हिँड्छन् क्या, 3टा गए।
अँ
र कति भयो?
आठवटा जन्माउनु भयो है? यहीँ भएर मेरो फुपू अझै पनि हट्टाकट्टा हुनुहुन्थ्यो, आठवटा बच्चा जन्माउनु भयो। पारमा कति दुःख गर्नुभयो त्यो होइन, कति दुःख गर्नुभयो।
कति गरियो गरियो।
अनि चाहिँ तपाईँलाई चाहिँ पुसैले माग्न गएको हुन्?
होइन नानी, मलाई लतारेर ल्याएको।
ए लतार लिएको? ए तपाईँ त मामाको छोरी होइन र? मेरो बाजे चाहिँ साके मामा। कस्तो?
बाजे त बाजे भइहाल्यो नि, के भन्छ यसले।
मेरो बाजे के
बाजेको दिदीको छोरालाई
नै फुपू त अनि हाम्रो बाजेको छोरी होइन त?
त फुपूको छोरालाई के?
अनि कस्तो नै के तपाईँ त हाम्रो बाजेको ऊ परेन नि त, भान्जा परेन नि त भनेको के? अनि त्यही भएर भान्जाले पऱ्यो अनि लताएर लिएर माग्न गएनन्।
कहाँ हो माग्दा नि थाहै नभएको कुरा।
अँ
म यस्तो गाउँको केटाहरू आफ्नो साथी साथी जम्मा गरेर त्यहाँ त हाम्रो आमा बाबा पनि थिएनन्, त्यही बेला डर लतारेर ल्याएको मलाई।
अँ हजुर। अब त्यही माथिहरूले त्यही चन्ठानबाट?
टाढा भए पो हुन्छ के अरे नि त नानी। चन्दनबाट डोर पहिला हात हाल्ने थियो तेरो पुसैले, त्यहाँ त साथीहरूलाई लगाइने थियो लतार्न।
अँ अँ ए पहिला हात हाल्ने यसरी, ल मेरी भयो भनेर।
यस्तो हात हालिदिए त्यहाँ साथीहरू लाग्ने थियो नानी,
अँ
सबैलाई
लतारेर ल्याएको मलाई त। घर आउँदाखेरि त
अबै अँ
दिदी र त्यो दिदीलाई
पारी कान्छी फुपू भन्ने थियो नि मेरो, तिनीहरू कुरा गरेर गएछन् त, तिनीहरूले भनेका छन्
अँ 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 ए अँ अँ
अहिले दिन्छु कि मैले दिन्छु।
त्यसलाई लतारेर ले त पुरा दुःख पाइस्।
अँ अँ
कान्छी फुपू त्यो दिदी छोरा भयो के अरे, दिदी छोरा हो के अरे, त दुःख पाइस् बाबु, त्यसलाई लतारेर ले त लाटो सिधा छ, त्यसले घर गर्छ भनेर फुपूले लगाइदिएछन्।
अँ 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 अँ
फुपूले त म घर आउँदा धानकुटी बसिराखेको थिएँ।
अँ
धान कुटेर बसेर भित्रमा के के गरेर मैले बसेको।
अँ, भित्र पनि तयारीमा बसेछन्,
भित्रमा तयारी यहाँ बसेका होइन, चामल धान सान कुटेर ठिकठाक परेर
रोटी सोटी पोल्नलाई तयारी गरे छन्,
टिका लाउनलाई।
बसेको।
टिका लाउनलाई।
जेठानी यिनी त्यसरी बसेका।
अँ अँ, कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
16 वर्ष पुग्नु लाग्यो।
16 वर्ष पुग्न लाग्नुभएको थियो। पुसे कति वर्षको हुनुहुन्थ्यो?
मभन्दा 3 वर्ष जेठो पुसै।
पुसे 19 वर्षको पुसे। भनेपछि पुसे तपाईँलाई बिहे गरिसकेपछि पछि लाउरे हुनुभयो।
मलाई बिहा गरेपछि एउटा बच्चा जन्मेर बच्चा 6 महिना छाडेर गएको।
अँ, इन्डिया।
6 महिना बच्चा छोडेर गएको, 8 वर्ष आएको।
अँ, पुसे है? है तेरिका,
8 वर्ष आएको नानी लाउरे भएरै आयो क्या।
लाउरे भएर आउँछु भनेर गएको। अँ, भन्नाले घरबाट के भनेर निक्ले त नि?
घरबाट के भन्यो भने मेरो ढोका
अँ
नानी त्यो माटो नचलाउने, यहाँ पर्छ के।
नलाइदिए है साली भनेर निक्लेर गएको।
अँ, तपाईँलाई?
अरू केही भनेनन्, ए साली मेरो ढोका नलाइदिए है
अँ
अर्को उयसी है वीरलाई दिने।
भनेर निक्लेर गएको।
अँ
8 वर्ष आएको नानी, त्यो छोरी पनि 3 वर्ष खेर गयो।
अँ अँ
3 वर्ष पुगेर खेर गयो छोरी।
अँ
छोरी 3 वर्ष पुगेर खेर गयो।
अँ अँ
अब म एक्लै छु, एक्लै छु। अब डिङ्गा छन् गोठभरि।
अँ
ए नानी म छुट्टी र मेरो दुःख गर्ने त्यो रहन्छ, मेरो कुरा गर्ने।
अँ है।
हामीलाई म बिहा भएको 15 दिन।